नमस्कार। आज म हाम्रा बाउ बाजे स्वर्गमा बस्नुभएका हजुरबाउहरूले हाम्रो नेपाललाई कस्तो देख्छन् र हामी यहाँ धरतीमा बसेर भोग्नुपर्ने कसरी भोगिया भने त्यसको बारेमा चर्चा गर्छु है त। जस्तो हाम्रा हजुरबाहरूले माथि स्वर्गबाट हेर्दाखेरि हाम्रो नेपाल यति राम्रो छ कि हेर्नुहोस्, माथिबाट हेर्दाखेरि पुरा चार लाइनका सडक, सुरुङ मार्ग, फास्ट ट्र्याक रेलवे बन्दैछ, पुरा डाँडाकाँडा हरियाली, सेताम्मै हिमाल, ओहो पुरा पहाडमा नागबेली रोडहरू गएका, माथिबाट हेर्दाखेरि बिजुलीबाट झलल्ल गाउँ बलेको, बत्ती बलेको, यस्तो राम्रो यस्तो राम्रो नेपाल देखिन्छ। हेर्नु, नेपाल सरकारले विदेशबाट ऋण ल्याएर भए पनि बनाएका रोडहरू हेर्नुहोस्। र फेरि सहरमा हेर्ने भने पुरा हाम्रा नेपाली दाजुभाइहरूले विदेशबाट कमाएर पुरा खाइ नखाइ गरेर जे भए भए पनि गाउँ छोडेर एउटा घरहरू किनेर मस्त बिल्डिङ बनाएर पुरा सहर पनि पुरा बिल्डिङहरू हराभरा बनाएका छन्। हेर्नु, यस्तो राम्रो देखिन्छ माथिबाट हेर्दाखेरि। हेर्नुहोस्, पुरा गाउँघरमा पनि त्यो खेतीपाती नभए पनि हरियाली बाँझै भए पनि त्यो देखिन्छ है, राम्रै देख्नु भयो उहाँबाट हजुरबाबाहरूले त्यस्तो। तर हामी यहाँ धरतीमा बसेर बिहोर्नीलाई चाहिँ ओहो जताततै गाउँ सहर बजार जतातिर चाहिँ भ्रष्टाचारको गन्धै गन्ध, बेतिथि। अब सरकारी कार्यमा गए त्यस्तै, अब रोजगार छैन, विदेश भाग्नु परेको छ, 10-12 कक्षा पास गरी कता भाग्नु पर्ने, कुन देशमा जाने भनेर बच्चाहरूलाई टेन्सन। ओहो जता हेऱ्यो त्यतै भ्रष्टाचार। ओहो नेताहरू सबै आफ्नै पार्टी र आफ्नै मात्रै भनेका छन्, देश र विकासको ध्यान दिँदैन। हेर्नुहोस्, त्यस्तो व्यतिथि छ। हेर्नुहोस्, माथिबाट हेर्दाखेरि त्यस्तो राम्रो देखिन्छ भने धरतीमा बसेर भोग्दाखेरि जतासुकै व्यतिथि त्यस्तो छ। हेर्नुहोस्, धन्यवाद।